यो क्षेत्र बनेपा नगरपालिकाको पुल बजार क्षेत्र हो। लकडाउनको कारणले लामो दूरीको गाडी या छोटो दूरीको गाडीहरू पनि सार्वजनिक गाडीहरू चलिरहेको छैन। ढुवानीका सवारी साधनहरू र मोटरसाइकलहरू चलिरहेको अवस्था छ। यो बाटोमा छाडा छोडेको यो गाईले गर्दाखेरि बाटो यातायात दुर्घटनाको चाहिँ उच्च जोखिममा यो पुल बजार एरिया छ। तपाईले देख्न सक्नुहुनेछ यो बसको छेउमा ट्राफिक प्रहरी कार्यालय पनि अवस्थित छ। यो दृश्य तपाईले देखिरहनु भएको छ। ट्राफिक प्रहरी कार्यालयले पनि यो अगाडि आफ्नै कार्यालय अगाडि बीच बाटोमा सडक बाटोमा उभिरहेको गाईलाई देखिरहेको छैन र यसले गर्दाखेरि दुर्घटना निम्तिने प्रबल सम्भावना देखिन्छ। गाईलाई सडकमा छाडा छोडेको अवस्था छ। यो कसले छोडेको हो, किन छोडेको हो भन्ने कुरा कसैलाई पनि थाहा छैन। तर पनि एउटा जानकारी चाहिँ के छ भने गाईको दुध सकिसकेपछि अथवा यो गाई ब्याएपछि या केही समय पाले पनि यो चाहिँ अब गाई पाल्ने कृषकहरूले नै यो छाडा छोडेको हो भन्ने दाबी गर्छन्। कठिन छ। बनेपा सडकमा सडकै अवरुद्ध पारेर यसरी चौपाया छाडा छोड्नु कतिको उपयुक्त हुन्छ, तपाईहरुले प्रतिक्रिया दिनुहोस्। तपाई हेर्दै हुनुहुन्छ तेमाल अनलाइन डट कमको यो युट्युब च्यानल तेमाल अनलाइनलाई तपाईले देखिरहनु भएको छ, हेरिरहनु भएको छ। तपाईले सब्सक्राइब गर्नुहोस् अनि तपाईलाई मनमा लागेको कुरा पनि त्यहाँ कमेन्ट बक्समा लेख्न नभुल्नुहोस्। अहिले गाई आफै गाई होइन रहेछ, गोरु रहेछ, बाच्छो रहेछ। अहिले साइडमा गएर बसेको छ।